छैन। अहिले चाहिँ हामी मन्थली देवकोटा चोकबाट चाहिँ काठमाडौँतिर छुटिसकेका छौँ है त। ल सरर लाएर अब हामी चाहिँ आहा गर्मी चाहिँ मस्तै छ यहाँ, तराईको भन्दा तराईको जस्तै गर्मी छ होइन, आनन्दको गर्मी चाहिँ है, पुरै धेरै गर्मी छ। एकछिनमा पनि पुरै खलखल पसिना काटेर होइन, जे चिज पनि बाइक होस् चस्मा पनि एकैछिनमा तातेर पुरै रनरनी भइसकेको छ होइन। अहिले चाहिँ मन्थली बिच बजार है, यो तामाकोसी ठ्याक्कै यहाँनिर चाहिँ तामाकोसी भइहाल्यो। अनि उता अघिको ठाउँ थियो देवकोटा चोक भइहाल्यो। अब यहाँनिर अगाडि आएपछि बिन्ता चोक आउँछ होइन, सरर लाएर। यो चाहिँ हाम्रो मन्थली बजार है त। ल ट्याक्क रामेछाप मन्थली बजार यो। अब यहाँनिरबाट तलतिर गएपछि चाहिँ हामी काठमाडौँतिर जाने बाटो, यहाँबाट माथितिर गयो भने कठजोर हुँदै मन्थली क्याम्पस जाने बाटो पनि छ है, माथितिर मन्थली क्याम्पस यता माथि पर्छ। अनि अब यो बाटो चाहिँ हामी सरर लाएर यता लागेर चाहिँ काठमाडौँ जाने है त। ल यो बिन्ता चोक भयो, बिन्ता चोकबाट यता लागेपछि अब हामी काठमाडौँतर्फको बाटोमा चाहिँ छौँ है त। ल सरर लाएर अब हामी गर्मी चाहिँ अति बवाल छ है, गर्मी चाहिँ भन्नै पर्दैन, लास्टै छ, अति नै छ भने काठमाडौँमा यति गर्मी किन हुन्थ्यो र होइन। यहाँ त पुरै तराईको जस्तो गर्मी छ है, गर्मीले हानेर मार्न लागिसकेको छ पुरै होइन। तैपनि अब एकछिन बसेको थियो, एकैछिनमा पनि यस्तो भयो, बानी नभएर पनि होला सायद है, बानी हुनेहरू त बस्छ नि सरर लाएर है, यस्तै छ है त। ल अब यहाँनिर अगाडि चेकिङ पोस्ट छ है त, यहाँ मन्थलीको चेकिङ पोस्ट र भैँसेश्वर चेकिङ पोस्ट होइन, त्यहाँनिर चेक गर्छ गर्दैन होइन। यो रनजोर खोलाको पुल है यो चाहिँ, ल ट्याक्क लाएर अब यहाँनिरबाट हामी सरर लाएर मन्थली पनि पार गरियो। अब यो भैँसेश्वर है, अगाडिपट्टिको जुन चोक छ यो चाहिँ भैँसेश्वर चोक भन्छ होइन। यहाँबाट उतै सिधै गएपछि चाहिँ हामी अब यता माथि गयो भने चाहिँ हाम्रो गाउँतिर पुग्छ, साँगुटातिर होइन, रामेछाप जाने बाटो पनि यताबाट छुट्छ। हामी यता लागेपछि चाहिँ अब हामी ट्याक्कै लाएर काठमाडौँतिर चाहिँ लाग्यौँ है। अब खुर्कोट सिन्धुली खुर्कोट हुँदै चाहिँ हामी काठमाडौँ लाग्छौँ। तल पुरै सुक्खा टापु छ है, पुरै तामाकोसी यो छ, बर्खा लागेपछि चाहिँ उर्लिएर सबै वारपारै हुन्छ होइन। अहिले चाहिँ पानी सुकेर होला, पानी थोरै छ होइन, पुरै बगरै बगर मात्रै छ, तातो हावा आउँछ पुरै है। सेलेघाट है, यो सेलेघाट चेकपोस्टमा आइपुगिसकेका छ हामी सरर लाएर। यहाँनिर सेलेघाट चेकपोस्टमा आइपुग्यो ट्याक्कै है त। ल मेरो मिरर छैन होइन, ट्राफिक आनन्दले हेरेर बसिरहेको छ ट्याक्कै लाएर होइन। आमाहरूले आँखा लगाउँछ है, त्यस्तै हो। अब अहिले चाहिँ हामी मन्थली नगरपालिका सकिसक्यो है। अब चाहिँ हाम्रो यता के भन्छ खुर्कोट आइपुगिसकेको छ, खुर्कोट टूमा होइन। मन्थली नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद है। यो चाहिँ ल यो हाम्रो सुनकोसी पऱ्यो होइन। अब यो चाहिँ हामी ठ्याक्क लाएर खुर्कोट टूमा आइपुगिसकेका छौँ। हाम्रो हिरो ल गर्लफ्रेन्ड भेट्न हिँड्यो, अगाडि हिँड्नु ल आऊ ल। खुर्कोट मन्थली है ल खुर्कोट है। अब हामी चाहिँ खुर्कोट छिरिसकेका छौँ। अब खुर्कोटबाट यता लेफ्ट लाग्यो भनेदेखि चाहिँ हामी उता सिन्धुली हुँदै बर्दिवास हुँदै हुँदै यता तराईतिर पुग्छ होइन। अब यहाँबाट राइट लागेर चाहिँ हामी काठमाडौँतिर जान्छौँ है त सरर लाएर। यहाँबाट चाहिँ हामी लेफ्ट लाग्यो भने चाहिँ यता लाग्यो भनेदेखि चाहिँ सिन्धुलीतिर पुग्छ है तराई जाने बाटो। अनि यता चाहिँ भनेको यो चाहिँ हाम्रो काठमाडौँ यताबाट गइहाल्छ ठ्याक्कै लाएर भन्नै पर्दैन है त। ल अहिले चाहिँ हामी खुर्कोट।
बवाल छ है, खोलाको किनारै किनार, कति रमाइलो रमणीय दृश्य छ है त ल यतातिर चाहिँ। यस्तो छ है यतातिर चाहिँ ट्याक्क लाएर दामी छ ल। यहाँ चाहिँ भाइरल छ यहाँ चाहिँ होइन, बवाल रोड छ यहाँ चाहिँ, बवाल रोड छ यहाँनिर चाहिँ, दामी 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 छ। बवाल रोड छ यहाँ चाहिँ, बवाल रोड छ यहाँनिर चाहिँ, दामी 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 छ। धुलीखेल 80 किलोमिटर छ यहाँबाट, अब धुलीखेल चाहिँ 80 किलोमिटर छ, 80 किलोमिटर बाटो धुलीखेल काठमाडौँ लगभग चाहिँ होला। अब अझै नि यहाँको बाटो चाहिँ हिँड्न पनि अति दामी छ क्या यहाँनिर चाहिँ होइन, सरर हिँड्न पनि दामी मजा आउने खालको बाटो छ है। अब यहाँ टर्निङमा पुग्यो होइन, सरर लाएर है, बवाल छ यहाँनिर चाहिँ, बवाल छ है, बाटो पनि दामी छ, हिँड्न नै मजा आउँछ क्या धेरै यहाँनिर त है। अटोहरू चलिरहेछ सरर लाएर। अगाडि गर्दैछु होइन, सरर लाएर। अघि त हावा कम भएर बाइक नै कन्ट्रोल उक्लिरहेको थियो नि त होइन, अनकन्ट्रोल भइरहेको थियो क्या टर्निङतिर पनि, अलिकति सर्लक्क हुन्छ नि कर्नरिङतिर अप्ठ्यारो भइरहेको थियो, अहिले चाहिँ दामी भएको छ है। रातिमाटी है त गाइस, ल फाइनली अहिले चाहिँ हामी रातिमाटी आइपुगिसकेको छ है त ल। सिन्धुली झाँगाझुली रातमाटा है यो चाहिँ ल, बवाल छ नि यहाँ पनि होइन, रातो माटो छ, डाँडो छ है, खतरा छ है त ल यहाँ। अगाडि बसेर चिसो खाउँ है, यहाँनिर बसेर चिसो खाने कुरा हो होइन, यहाँ आउँदाखेरि बसेर यहाँनिर अलि अगाडि गएर चाहिँ हामी ट्याक्क लाएर बस्छौँ है, बसेर चिसो खाएर चाहिँ सर्र लाएर हामी फेरि बाटो कटाउँछौँ। के अरे यहाँ चिसोहरू खाउँ अनि जाउँ ल, लास्टै गर्मी भयो यार।
होइन, तल।
ए कहाँ तल भनिहाल्नु दिल्लै बस्नु झर्ने होइन। कति रमाइलो, कति सफा भइसकेको छ यहाँ त लगाइरह। म सागर बाइकमाथि राख न ल। अब हामी चाहिँ चिसो खान्छौँ है सर्लक्क लाएर। केही छ भनाइ?
केही छैन, फोटो चाहिँ खिच न
केटाहरू यहाँ रेड बुल खान लागेको छन्, रेड बुल देखाउँदैनन् होइन। ट्याक्क लाएर बोकाहरू, घाम चाहिँ मस्त घाम छ है यतातिर, तर दामी सिन्चै सिन्चै दामी छ होइन। यता।
यतातिर पसलहरू रमाइलो छ यता, जे होस् खतरा आउने क्या यार यहाँ त। बाटो यही हो, बाइक यता छ हाम्रो, ट्याक्क लाएर अब यहाँबाट यो बाटोमा झर्ने हामी चाहिँ सरङ लाला है त। केटाहरू मोबाइलमा बिजी छन्, कोही कोही रेडबुल खाँदै, अब यस्तो छ, रमाइलो छ जे होस्। यस्तै खाने बस्ने, खाली परेको छ यो पनि। ट्राई अगेन, कति ट्राई गर्नु, ट्राई गर्दा गर्दै पक्का पुग्न सकेन। सागर,
के हो क्या?
अनि यात्रा कस्तो भइरहेको
बवाल भइरहेछ यार यात्रा त। घाम छ,
गर्लफ्रेन्ड भेट्न हिँड्ने शरीर भइरहेको भने केटाहरू यस्तो गर्मीको बेला पनि होइन त, के छ भन्ने अवस्था हो नि कुरा। म झुटो बोला त होइन नि।
नबोल्ने मान्छे पनि होइन।
म बरु ढाँट्छु तर झुटो चाहिँ बोल्दिनँ क्या कहिले पनि। म खतरा मान्छे हो नि त म होइन। यस्तो छ ल। यो चाहिँ हाम्रो सिन्दुरी झाँगाउजुली रातमा त है, रातिमा यो दामी छ है, यो डाँडा भइहाल्यो। अनि हामी चाहिँ यतातिर बसेर चिसो खाइरहेछौँ होइन। रमाइलो छ यो अहिले चाहिँ व्यवस्थित गरेको छ है, चिसो पनि पाइन्छ यहाँ चाहिँ फ्रिजको पनि है। पहिला चाहिँ तातो मात्रै हुन्थ्यो, सर लाएर दामी छ, अति बवाल छ ठाउँलाई। यो हामी चिसोहरू खाएर बसेको छौँ होइन। अब हामी निस्किन्छ होला नि होइन?
निस्किनु।
यस्तो छ यो ठ्याक्क लाएर है, सर लाएर।
कति भयो दिदी?